Hello guys, welcome to my vlog 1819 च्यानलमा तपाईहरुलाई म स्वागत गर्छु। आजको शुभ बिहानी म तपाईहरुलाई स्वागत गर्दै फेरि पनि आजको मेरो भ्लग सुरु भएको छ। आज चाहिँ म पहाड निस्किनेछु धान रोप्नको लागि। त्यसैले म चाहिँ अब निस्किसकेको, तयार भएर म निस्किसकेको छु। बोलेरो बुकिङ गरिसकेको छु। हवाई चोकमा आउँछु भनेको छ। म हवाई चोकमा पुग्नेछु र म पर्खिनेछु बोलेरोलाई चाहिँ। ल बोलेरो आइपुगिसक्यो। बोलेरोमा चढेर जाँदैछौँ इटहरी चोकतिर। त्यहाँ पनि मान्छे उठाउनु पर्ने छ भन्दैछ। हामी त्यहाँ जाँदैछौँ। त्यहाँबाट पनि मान्छे अब हामी पर्खिनेछौँ, उठाउनेछ, त्यहाँ हामी जानेछौँ। त्यति बेला यसको दायाँ बायाँको भिडियोहरू म लिइराखेको छु, हेर्नु है त। यो चाहिँ हो इटहरी चोक। बिहान चाहिँ एकदम सुनसानै हुँदो रहेछ र मौसम पनि कता सफा छ आजको। बिहानको जुन भिडभाड पनि नहुने रहेछ, एकदमै सफा र एकदमै शान्त छ बिहान चाहिँ, र एकदमै खुल्ला पनि छ। त्यसैले कति रमाइलो देखिरहेको छ है त इटहरी चोक चाहिँ। यो चाहिँ र चतराको झन्डा चोकदेखि झन्डा चोकमा आइपुगेका छौँ। यो झन्डा चोकदेखि देखिने दृश्यहरू सबै यो दृश्यहरू चाहिँ यसरी देखिएको छ, पहाडको छेउछेउ हुँदै। ल है त साथीहरू, म चाहिँ र क्यातुके आइपुगेको छु ठ्याक्कै। यहाँदेखि चाहिँ म बोलेरोबाट झरिसकेको छु। आफ्नो पैदल यात्राको लागि बाटोमा हिँडिसकेको हिँड्दैछु। बाटोबाट देखिने दृश्यहरू हो यी सबै कुराहरू देख्दै हुनुहुन्छ। वाउ, कति सुन्दर देखिएछ है त। पानी परेर सबै डाँडा काँडा हरियाली, भिर पहरा पनि पुरै हरियाली भएको छ है त। ल त्यति रमाइलो छ हौ। म चाहिँ भट्टाभट हिँड्दैछु, जाँदैछु म ओह्रालै ओह्रालो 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 भिरको बाटो हुँदै म जाँदैछु। जुन यो गाडीको बाटो नआउन्जेलसम्म चाहिँ यो हिँडिन्थ्यो भने अझै पनि यो बाटो हिँडिन्छ। सवारी साधन नहुनेहरू त प्रायः जसो हामी यसरी नै हिँड्ने हो यो बाटोमा। एकदम रमाइलो दृश्यहरू, मनमोहक रमाइलो दृश्यहरू हेर्दै म हिँड्दैछु। मलाई चाहिँ गजब लाग्यो यो बाटो, एकदम हरियाली भएर सुन्दर पनि देखिएको छ र गजब पनि लाग्यो मलाई। पहाडको हावापानीदेखि लिएर हरेक कुरो सबैभन्दा स्वच्छ छ यहाँ, त्यही भएर पनि रमाइलो देखिन्छ। यहाँको चाहिँ अल्गो डाँडाहरू चाहिँ यसरी बादलले ढाकिराखेको छ, किनकि धेरै अल्गो अल्गो डाँडा भएको कारणले पनि बादलले ढाकिरहेको छ यहाँ। त्यो मनमोहक दृश्य देखेर एकदमै आनन्ददायी भएको छु। यहाँको प्राकृतिक सौन्दर्यताले भरिएको छ।
यो मेरो पछाडि देखिने भिर पहाड हो। यो चट्टानै चट्टानले बनेको भिर पहाड छ। यसमा चाहिँ हरिण मृगहरू बस्ने चर्नेहरू गर्छन्। यहाँ त पहिला त त्यति थिएन, चट्टानमा त थियो, तर अहिले चाहिँ धेरै बोट बिरुवाहरू पनि उम्रिसकेको छ र हरियो भएको देखिन्छ र कति राम्रो पनि देखिएको छ। एकदम मलाई चाहिँ खुसी लाग्यो। यहाँ चाहिँ वन फडानीहरू चाहिँ रोकिएको रहेछ, त्यही भएर पनि बोट बिरुवाहरू चाहिँ हुर्किँदैछन् यहाँ चाहिँ। र फाइनली गाइज म चाहिँ अब रोड झरिसकेको छु। यो खोला बगिरहेको छ मेरो पछाडिको दृश्यमा। त्यो खोला हुँदै त्यो रोड जो पनि जोडिएको छ त्यो रोडमा म जानेछु। यो चाहिँ रोड हो र खोला पनि बगिरहेको छ है यसमाथि चाहिँ, र सुन्दर सफा पानी बगिरहेको छ। यो चाहिँ रोड हो, यो चाहिँ नयाँ खनिएको रोड, अफ रोड छ, एकदमै गाह्रो छ, साह्रो छ, र पनि एकदम रमाइलोको तरिकाले हिँड्दैछु। यहाँ चाहिँ यो नयाँ नयाँ खनिएको अफ रोड छ, पुरै यस्तो बिजोग छ। ल है साथीहरू, अब म चाहिँ घरको नजिक नजिक आइपुगेको छु। यो चाहिँ पुरै पहिला खरबारी थियो, खरहरू घाँसहरू थियो, तर अहिले चाहिँ पुरै जङ्गल भएको छ, रुख बिरुवाहरू रोपेर पुरै जङ्गल भएको छ। अब चाहिँ म चाहिँ घरको नजिक नजिक आइपुगेको छु है। अब कति मिनट पनि लाग्दैन, अब केही छिनमा म घर पुग्नेछु र म घरमा मम्मीले के गर्दै हुनुहुन्छ म देखाउने छु है त। ल म आउनै लागेँ तलबाट। यो चाहिँ तलबाट घुमेर आएको रोड हो। यो चाहिँ माथि गाउँतिर जाने हो। गाउँ भन्ने माथि 2-3 घर छ हाम्रो घरदेखि माथि, त्यतातिर टच हुँदै जाने रोड हो यो चाहिँ। र यो बाटो यहाँ लिफ्टिङको लागि पाइपहरू पनि बङ्गाएर राखिरहेको रहेछ लिफ्टिङको लागि। अब चाहिँ म नजिक नजिक आइपुगेको छु घरको छेउमा, नजिक यहीँ परतिर नै छ। अब म तपाईँहरूलाई गएर देखाउने छु के के गर्दै हुनुहुन्छ, मम्मीले कता हुनुहुन्छ म देखाउने छु है त। ल है त, फाइनल्ली गाइज अब आइपुग्यो, घरको नजिक आइपुग्यो। अब निकै बेरसम्म हिँड्यो गएको थिएँ, 2-3 घन्टा हिँड्यो, खासै 1 घन्टामा हिँड्यो। त्यो पर देखिन्छ निलो जस्तो लागेको देखिने घर चाहिँ र हाम्रो हो रोड मुनितिरको अर्को खरको छानाले छाएको पनि छ। यो चाहिँ भूकम्प रहित घर के भन्दो रहेछ, त्यो खालको घर हो। म आइपुगेँ फाइनल्ली घर। यो हाम्रो टोयलेट यता छ। अब मम्मी कहाँ हुनुहुन्छ म मम्मीलाई देखाउँछु है त, मम्मी के गर्दै हुनुहुन्छ है त। यो धारा यो जिडब्लुएसले बनाएको धारा हो। अब त अलिअलि पानी त आउँदो रहेछ, आउनु त सबैले सुरक्षित गरिदियो हो। म चाहिँ आइपुगेँ त। यो अर्को घर हो। ल मम्मी त तल हुनुहुँदो रहेछ। मम्मी कता हिँड्नु लाग्नुभएको, मलाई देखेर फेरि फर्किनु भयो। अब मम्मीलाई गएर भेट्नेछु। हस् त गाइज, अब आजको यो भ्लगलाई यहीँ नै म राख्नेछु। अब अर्को दिनको भ्लगलाई पनि म ल्याउनेछु। यो भ्लगलाई सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको सपोर्टको खाँचो छ, सपोर्टको खाँचो छ, त्यसैले मलाई सहायता गर्नु होला है त साथीहरू।